빨리
빨리 빨리 뭐네?
빨리 빨리 아니야?
भोक लाग्यो।
हुँ?
भोक लाग्यो।
भर्खर खाना खाएको?
भोक लाग्यो नि त।
हो, ठुलो ज्यानको मान्छे होइन? कम्पनीमा चिसोमा पनि बाहिर काम परेर बाहिर काम गर्दैछौँ। आजको दिन, आज सन्डे हो तर ओभर टाइम हुँदैछ आज। यस्तो भाँचेर आएर चाहिँ रिचेक हुँदैछ। कतिपय चाहिँ यसरी फाल्नै पर्ने अवस्था भयो। यसरी पूर्ण रूपमा भाँचेर आएको छ। यस्तो हुनुपर्ने हो। चिसो भइरहेछ है धेरै। बाहिरको काम आज सटरडे यतिकै भयो।
त्यही त, अब ठ्याक्कै 5:40मा सकिन्छ, नुहाउने जाने 6 बज्छ।
रुममा भएस रुममा भए सुतेर बित्यो होइन।
अँ, 6वटा दिएछ।
1.5 लाख 1.5 लाख 1.5 लाख वान कमायो नि त। पानी आउनु थाल्यो यार।
त्यही त नि, छिटो छिटो गर्नुपर्छ।
यो त राम्रै छ भाइ। यस्तो अवस्था छ, रिवर्क गर्नुपर्ने अवस्था छ। पानी आउनु लाग्यो। पाली पाली। यो त राम्रो छ, चचर। पर कतिवटा बाँकी छ हौ?
खै कतिवटा।
कोरियामा आज
त्यहाँ 11वटा भयो।
कोरियामा आज पैसा कमाइन्छ। आज आइतबार सुतेरै बित्थ्यो, त्यही पनि एकछिन पैसा कमाउने काम हुँदैछ है गाइस। हाम्रो गोर्खेले काम गर्दैछ यहाँ।
दुइटा मात्रै बाँकी।
ए भर्यो।
दुइटा बाँकी।
आज डलर कमाउँदैछ कोरियामा।
हेलो, कहिलेको यो? 6 तारिख छोडिरहेको नि त मेरो।
पुरानो हो?
अँ।
ए त्यहाँ राखेको त पुरानो होला है, उताको त।
खोइ हेर्नु त माथि गएर।
ल ल,
तै पनि सबै अब भागिन त गर्नु पऱ्यो होला।
गोर्खेले भक्का भक डलर कमाउँदैछ आज सन्डे। जाडो भयो कि है।
आइतबार
ल गोर्खेले यहाँ डलर कमाउँदैछ है। दक्षिण कोरियामा आज सन्डे जराक जुरुक उठेर चाहिँ 11 बजे सुतिरहेको बेलामा चाहिँ कम्पनीको म्यानेजरले कल गरेर हिजो सामान सब बिग्रेर आएछ, जसलाई फुल्याङ भनिन्छ, रिवर्क गर्दैछ हाम्रो गोर्खेले। डलर कमाउँदैछ भक्का भक होइन, तर चिसो भएर अलिक गाह्रो भयो।
खाजा खाजा।
आज भिडियो बनाउने भनेर सोच्थ्यो। हाम्रो गोर्खेले एकदमै काम गरिरहेछ।
काम काम।
ल ल काम सक्यो अब। गालीमा आउँछ नि त यार, एउटा सम्झनाको लागि। भाइ जाडो भइरहेछ है आज, डलर कमाउनु थालेछ, कस्तो भइरहेछ?
मजा आइरह।
गाह्रो भयो है।
जाडोमा आज रातभरि नसुती, आज छुट्टी भनेर नसुतेको बसिरहेको।
अब गएर च्याट्ट लोकल कुखुरा र दारू खासी।
दारू पनि खान्छ र भाइले?
दारू खान्छ नि त, दारू नखाए त म त उठिहाल्छु। यो दिउँसै घाममा खिच्न पर्छ नि, रात परेपछि राईहरूको बुद्धि त गाडी आउँछ।
राईहरूको बुद्धि पछाडिबाट आउँछ भनेर थाहा छैन?
यो हाम्रो भिडियो खिच्ने मान्छे चाहिँ बहुत ठग हो, काम भनेको के थाहा छैन। ल ल ल गरम भन्ने मान्छे यो हरामी मान्छे, तपाईँहरूले हेरिराख्नु भएको भिडियोमा।
भरेको भाइ
अनि हामी जतिखेर गए पनि त्यो बेहुसीले धपक्कसँगले उयो गरेको भएदेखि हुन्थ्यो होइन, सकेर 8 बजीसम्म जा भनेको भएदेखि हुन्थ्यो होइन।
थोरै भिडियो खिच्नु पऱ्यो ल। हाम्रो नेपाली गोर्खे दाजु यहाँ, हाम्रो आजको म्यानेजर सामान झार्ने चढाउने गरिरहेको छ, सामान बोक्ने गाडी। बिस्तारै बिस्तारै लास्टै थाकेर यहाँ हाम्रो गोर्खे डलर कमाउँदा कमाउँदा थाकेर यहाँ गरिरहेको छ, यहाँ पानी पिउँदै। कस्तो फिलिङ भइरहेछ आज? डलर कति कमायो?
मजा आइरह, मजा आइरह। आज $100, $150।
$100 त कमायो, $100, $150। यहाँ छिनछिनमै डलर डलर कमाउँछ। डलर कति कमायो भाइ?
150।
50।
अलि उता
त्यो चाहिँ अलिक कमजोर मान्छे, 50 मात्रै कमायो।
50मा त $150 कमाइसक्यो नि यता त।
भिडियो बनाउने मान्छेले त $25।
बाटै बन्द गरिदिएछ यार, बाक्सामा आफै बाक्सी
हजुर।
एक प्रकारको आनन्द भइरहेछ।
बसौँ एकछिन।
त्यही त, एकछिन बस्नु के।
अनि यिनीहरू त भुवागिन मात्र गर्ने रहेछ।
अनि हेर्नु त पर्यो, वाकिङ गरेर भए पनि टाइम त बिताउनु पर्यो। अहिले भुकुसँग आउँदाखेरि त तर यो माल चाहिँ अघि गर्नुपर्ने रहेछ नि होइन।
आउँछ र गएको छ?
ल है, गोर्खेले पैसा कमाइरह राख।
$1.5 लाख त कमाइसक्यो नि होइन?
गोर्खेले पैसा कमाइरह।
एउटा भिडियो खिचिरह।
म धेरै छिटो गरेँ नि त अघि, अगाडि चाहिँ एकदमै मिहिनेत गरेर चाहिँ अहिले चाहिँ एकछिन रेस्ट टाइम भनेछ नि त म्यानेजरले।
कसले ईशाले फोन गरेको?
मलाई
मुनिको पनि
गोर्खेहरूले पैसा कमाउँदैछ यहाँ।
बिचमा नि एउटा बाँकी होला।
ल हाम्रो धरानको राई
गोर्खे
जोसेफको बाबाजी
बाबाजी हो,
यहाँ काम गरिरहनु भयो, डलर छाप्नु भयो यता युट्युबबाट उता थुक्चुनबाट। क्यार्नु भएको दाजु?
डलर कमाइँदैछ आज आइतबार। के गर्नु, गाह्रो छ यार।
दिल खुस भयो डबल डलर यता।
दुईवटा होइन बाँकी छ नि।
हो।
त्यो त भरियो त अनि। ए कस्तो कुरो।
उहाँ माथि नि एउटा छ होइन।
भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो नि त।
भर्खर खाना खाएको हो, ठुलो ज्यानको मान्छे होइन,
ए म त यता होला।
ओएसडी हो त्यो के अरे ग्लु स्टिकलाई के भन्छ?
सुपर कुल भन्नु
सुपर ग्लु
सुपर ग्लु पारुको।
को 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 है अलिकति।
रामेसी छ, रबिन गणेशी नेम्याङ यो
साउ।
छन्यक।
आज यो काम बिग्रेर हिजो नाइट काम गरेको चाहिँ टोटली त्यो बिग्रेर आएको हुनाले चाहिँ हामी रिचेकको लागि हामी आयौँ। आज सन्डे चाहिँ करिब बिहानदेखि नै हामी बेलुकासम्म आज यो रिचेक गर्नलाई टाइम लाग्यो। यो सबै जति पनि यो हुन्डाई कम्पनीको पार्टहरू राख्ने सामान राख्ने यो बक्स हो। दक्षिण कोरियाको एउटा हुन्डाई कम्पनी। यहाँनिर चाहिँ हामी करिब 10-15 जना 11-14 जना चाहिँ हामी यहाँ कार्यरत छौँ नेपालीहरू। आज यो कम्पनीमा चाहिँ हिजो जति पनि नाइट काम गरेर गएको सामानहरू चाहिँ रिटर्न आयो। सो अलिक बिग्रेर आएको कारणले सो हामी नेपाली 4 जना चाहिँ यहाँ रिचेकको लागि चाहिँ हामी यहाँ आएका छौँ। बिहानदेखि चाहिँ अहिले बेलुका 6 बज्न लाग्यो। कन्टिन्यू हामीले चेक गर्ने क्रममा चाहिँ आधी सर चाहिँ हामीले फाल्नै पर्ने अवस्था भएको छ। अनि अरू चाहिँ रिवर्क गरेर त्यो सुपर ग्रुपले चाहिँ तालेर चाहिँ हामीले पठाउन लागेका छौँ। र एउटा स्पेसली हाम्रो कम्पनी यस्तो थियो, दक्षिण कोरियामा हामीले विगतमा साथीहरूसँग चाहिँ यसरी काम गरेको थियौँ भन्ने एउटा जस्ट एउटा सम्झनाको लागि चाहिँ मैले भिडियोहरू तयार गर्न लागेको छु। I hope राम्रै आउँछ, राम्रै हुन्छ होला। बेलुका पोखो हुन लाग्यो, सामानहरू एकदमै भरस्तै भइरहेको छ। हामी काम गर्ने क्रममै छौँ, अहिले सकिन लाग्यो। अब 4टा जति बक्स बाँकी छ। यसरी टोटली सामानहरू चाहिँ बिग्रेको सामान चाहिँ हामीले यहाँ वेस्ट भएको सामानहरू चाहिँ जो फाल्नै पर्ने अवस्था भइरहेको छ। यसरी पर छ 50-60वटा अझै फाल्यो।
अब गफै आउँदैन फेरि यो क्यामेरा अगाडि भएपछि।
गफ गरौँ न। हामी चाहिँ काम गरेर थाकेर एकछिन रेस्ट टाइममा चाहिँ हामी रेस्ट गर्दैछौँ। दाजुहरू भाइहरू पनि आउनुहुन्छ।
빨리빨리
빨리빨리 뭐네?
빨리빨리 아니야? 천천히 천천히.
हेर्न पर्ने हो कि नहेर्ने?
अलिअलि छ, त्यो माथि चाहिँ केही छैन, तल चाहिँ ऊ छ हौ।
पुग्यो त।
ऊ छैन त्यहाँ, त्यो तलको हेर्नु नि
यो
भर्यो भाइ। यस्तो सुपर ग्रुपले चाहिँ हामीले टोटली सामानहरूलाई रिवर्क गऱ्यौँ, रिचेक गरेर चाहिँ तास्ने तासियो, अनि नहुने हुँदै नहुने चाहिँ फुल्याङ फालियो। यत्रो धेरै चाहिँ वेस्ट भएको छ सामानहरू। यो सबै लगभग 100वटा फुल्याङ गएको, 100वटा जति चाहिँ यहाँ फुल्याङ गएको छ। यस्तो चाहिँ भाँचिएर यो सबै वेस्ट भएको सामान हल्का भाँचिन लागेको चाहिँ तासियो सुपर ग्रुपले।
3 hours later.
Okay, आजको भिडियो यस्तो रह्यो। स्पेसली यो चाहिँ मैले जस्ट एउटा मेमोरीको लागि चाहिँ बनाएको हो। आफ्टर लङ टाइम चाहिँ रिवाज गर्दाखेरि हामी यस्तो अवस्थामा थियौँ, यस्तो ठाउँमा थियौँ अनि यस्तो कामहरू चाहिँ गरेको थियौँ भन्ने कुराहरू चाहिँ रिवाज गर्दाखेरि एकदमै अविस्मरणीय हुने भएको कारणले दक्षिण कोरियामा हामी झापाको पूर्वको साथीहरू चाहिँ हामी धेरै छौँ, एकजना पश्चिमको साथी। सो आजको भिडियोमा जस्ट एउटा मेमोरेबलको लागि चाहिँ मैले भिडियो तयार गर्नु खोजेको। आफ्टर लङ टाइम हामी जहाँ जस्तो अवस्थामा रहे तापनि यसलाई रिवाज गर्दाखेरि एकदमै मेमोरेबल हुने भएको कारणले एकछिन फुर्सद टाइम मिलाएर चाहिँ मैले थोरै भिडियो सानो क्लिप बनाउने सोच आयो। So thank you so much for watching. जतिले हेर्नुभयो। कोरियाको काम यस्तै यस्तै नै हुन्छ प्रायः सबै ठाउँमा र हाम्रो एक दशक अगाडिबाटै काम गरिरहेको ठाउँ कम्पनी हो यो, दक्षिण कोरियाको बुसान साइड। आजको भिडियोमा जो स्पेसली यस्तो छ कामहरू अनि कम्पनीहरू। आज चाहिँ हामीले विशेष गरेर सन्डे कम्पनीको काम चाहिँ जो हिजो गरेको कामहरू चाहिँ टोटली बिग्रेर आएको हुनाले चाहिँ रिवास रिचेकको लागि चाहिँ हामी आएर चाहिँ सबै रिचेक गरेर चाहिँ भ्याएर चाहिँ अब रुमतर्फ फर्किन लागेको छौँ। ओके, जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। हामी जे गरे पनि, जसो गरे पनि, जहाँ गए पनि, जस्तो अवस्थामा रहे तापनि स्वस्थ रहौँ, व्यस्त रहौँ, खुसी रहौँ जीवनभरि, यही त हो होइन। Thank you so much for watching. See you next video. Bye bye.